जिल्ला अदालत मोरङको आदेशले सुन तस्करको आरोपमा मोरङ कारागार र सुनसरीको झुम्का कारागारमा थुनामा रहेका मध्ये 3 जनालाई सोमबार बिहान सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा उपस्थित गराइएको छ। सुन तस्करी र सनम शाक्यको हत्याको अभियोग लागेका गोरे भनिने चुडामणि उप्रेती सहित राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ र डाक्टर भनिने छिरिङ वाङ्गेललाई काठमाडौँ ल्याइएको हो। 2069 सालदेखि सुन तस्करी गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ, उनको नाता पर्ने वाङ्गेल र गोरेले एउटै चेन बनाएर सुन तस्करी गरेको निष्कर्ष निकाल्दै उनीहरू विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। एउटै चेनमा सुन तस्करी गरे पनि पछिल्लो समय 33 किलो सुन भुजुङको डिजाइनमा छिरिङ र उनका चालक फाल्दुङ गुरुङले अनामनगर आसपासबाट लुटेको छानबिन समितिको अनुसन्धानबाट खुल्न आएको छ। छिरिङ लामो समयदेखि सुन तस्करीमा संलग्न रहेको समितिको छानबिनबाट खुलेपछि जिल्ला सरकारी वकिल कार्यालय मोरङले उनलाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। अहिलेसम्म झन्डै 38 क्विन्टल सुन तस्करी भए तापनि पछिल्लो 33 किलो सुन प्रकरणमा गोरेले आफ्नै साथी सनम शाक्यको हत्या गरेपछि सुन तस्करी प्रकरण बाहिर आएको थियो। लुटिएको भनिएको 33 किलो सुन भने समितिले अझै पत्ता लगाउन सकेको छैन। सुन प्रकरण र शाक्यको हत्या बाहिर आएपछि गोरेले भने कानुनी कारबाही छल्ने प्रयास गरेका थिए, तर उनी जेठ 10 गते पक्राउ परेका थिए भने भुजुङ सुन तस्करीको अनुसन्धानको प्रारम्भिक चरणमै पक्राउ परेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन बाहिर ल्याउन सहयोग पुर्याएको आरोप लागेका नेपाल प्रहरीका एसएसपी श्याम खत्रीसहित पक्राउ परेका अन्य प्रहरी अधिकारीमाथि भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने भएको छ।